दाँतको बाह्य सुरक्षात्मक तह इनामेल मर्मत गर्न र फेरि बनाउन सघाउने एउटा नयाँ जेलले दाँतको उपचारमा नयाँ सम्भावना खोलिदिन सक्ने उक्त जेलको आविष्कारमा संलग्न वैज्ञानिकहरूले बताएका छन्। युनिभर्सिटी अफ नटिङ्गमको स्कुल अफ फार्मेसी र रासायनिक तथा पर्यावरण इन्जिनियरिङ विभागसँग आबद्ध विशेषज्ञहरू विश्वभरिका अनुसन्धानकर्ताहरूसँग मिलेर इनामेललाई बलियो बनाउने र दाँत मक्किने समस्यालाई रोक्ने प्रयासमा लागेका छन्। उक्त विश्वविद्यालयका अनुसार उक्त जेल प्रोटिनबाट निर्माण गरिन्छ र त्यसले शिशुहरूमा इनामेल बन्दा देखिने मुख्य तरिकाको नकल गर्छ। उक्त जेलले थुकमा हुने क्याल्सियम र फस्फेट आयनहरूलाई आकर्षित गरी बाँध्ने खटले जसरी काम गर्छ। विश्व स्वास्थ्य सङ्गठन WHO को अनुसार विश्वभरि 3 अर्ब 70 करोड मानिसहरू मुखसँग सम्बन्धित विभिन्न रोगबाट पीडित छन्। ती समस्याहरू प्रायःजसो दाँतको इनामेल खिनुसँग जोडिएका छन्। इनामल खिने समस्याका कारण संक्रमण हुने, चिसो र तातोप्रति दाँत बढी संवेदनशील हुने र दाँत झर्ने अवस्था पनि निम्तिन सक्छ। त्यस्ता समस्याको सम्बन्ध मधुमेह र मुटुसँग सम्बन्धित गम्भीर रोगहरूसँग पनि हुन सक्छ। यो अनुसन्धानको नतिजा वैज्ञानिक जर्नल नेचर कम्युनिकेसन्समा प्रकाशित भएको छ। अहिले फ्लोराइड जस्ता पदार्थ प्रयोग गरेर खिएको दाँतको उपचार हुने गरेको छ। त्यस्तो उपचार विधिले दाँतसँग सम्बन्धित केही समस्याहरू हट्ने भए पनि इनामल भने फेरि आफै बन्न सघाउँदैन। उक्त अनुसन्धानको नेतृत्व गरेका प्राध्यापक आल्भारो माटाका अनुसार यो नयाँ पदार्थ सजिलै र तीव्र गतिमा प्रयोग गर्न सकिन्छ। उपचारकर्ता र बिरामीलाई विचार गरेर यो विधि तयार पारिएको हुनाले हामी निकै उत्साहित छौँ, उनले भनेका छन्। हामी पहिले उत्पादन आगामी वर्ष हात पार्ने र यो नयाँ आविष्कारले विश्वभरिका बिरामीहरू लाभान्वित हुने ठान्छौँ। सेफिल्ड स्थित स्कुल अफ क्लिनिकल डेन्टिस्ट्रीका प्राध्यापक पोल व्हाइटनका अनुसार बिग्रिएको दाँत बनाउन प्राकृतिक इनामल फेरि सिर्जना गर्नु दन्त पदार्थ वैज्ञानिकहरूको लागि वर्षौंदेखि निकै कठिन कार्य थियो। यो अनुसन्धान र शोधपत्रले ठूलो उपलब्धि हात पारेको संकेत गर्ने उनी ठान्छन्। व्हाइटन ब्रिटिस डेन्टल एसोसिएसनको स्वास्थ्य तथा विज्ञान समितिका सदस्य हुन् र बायोमटेरियल्स साइन्स प्राध्यापन गर्छन्।